दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबारमा सत्ता सम्हालेको शनिबार 100 दिन पुगेको छ। गत फागुन 21मा सम्पन्न निर्वाचनमा 2/3 नजिक बहुमत ल्याएर चैत 13मा गठन भएको बालेन्द्र शाह नेतृत्वको सरकार र सत्तारूढ रासपाले यस अवधिमा लोकप्रियताको अङ्क क्रमशः घटाउँदै लगेका छन्। सरकारले 100 दिने कार्यसूची नै तयार पारेर काम अघि बढाएको भए पनि त्यसअनुसार काम भने भएका छैनन्। सरकारले आफ्ना 100 दिनको उपलब्धि शनिबार सार्वजनिक गरेको छ। नीतिगत सुधार अन्तर्गत सङ्घीय मन्त्रालयको बोझिले संरचना 25बाट घटाएर 18 बनाएको विषयलाई उपलब्धिका रूपमा सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सार्वजनिक गरेका छन्। सम्पत्ति छानबिनका लागि आयोग गठन, राजनीतिक नियुक्ति खारेज, कर्मचारी ट्रेड युनियन र विश्वविद्यालयबाट सोभियु खारेजी, कानुन बमोजिम सुविधा पाउने बाहेकका कर्मचारीको सवारी सुविधा कटौती, सहकारी समस्या समाधानको पहल र सरकारी र सार्वजनिक जग्गा फिर्ताको प्रयास लगायतका कामलाई सरकारले आफ्नो उपलब्धिका रूपमा समेटेको छ। सरकार सञ्चालनको 100 दिनको अवधिमा सुशासनसँगै राज्य प्रणालीमा व्यापक सुधारका प्रयास अघि बढाइएको सरकारले दावी गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वको सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकेको निष्कर्ष निकालेको छ। सरकार आफ्नै प्रतिबद्धता पूरा गर्न असफल भएको ठहर गर्दै काङ्ग्रेसले अब यो विषयलाई संसदमा सशक्त रूपमा उठाउने निर्णय गरेको छ। काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेङबेको अध्यक्षतामा शनिबार दलको कार्यालय सिंहदरबारमा बसेको मन्त्रालयगत जिम्मेवारी पाएका संयोजकहरूको बैठकले मन्त्रालयगत प्रतिवेदनको समीक्षा गर्दै सरकारको कार्य सम्पादनबारे यस्तो निष्कर्ष निकालेको हो। काङ्ग्रेसले सरकारका मन्त्रालयहरूको कार्य सम्पादनमाथि निरन्तर निगरानी गर्ने नीति पनि लिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले समृद्ध नेपाल र सुखी नेपाली बनाउन चाहेको बताएका छन्। शनिबार एमाले पार्टी कार्यालय च्यासलमा बागमती प्रदेश स्तरीय पार्टी जागरण अभियानको शुभारम्भ कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले समृद्ध नेपाल निर्माणका लागि सङ्घर्ष, मेहनत र त्याग आवश्यक रहेको बताएका हुन्। उनले कुनै पनि राष्ट्र बिना मेहनत, जोखिम र मूल्य चुकाई समृद्ध बन्न नसक्ने दावी गरे। फरक प्रसङ्गमा ओलीले बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार चटक्का भरमा आएको आरोप लगाएका छन्। उनले यो सरकार चटक्का भरमा आएको र चटक्कै भरमा ढल्ने समेत टिप्पणी गरे। सरकार ढाल्ने तत्त्वहरू त्यही भित्र रहेको उनले बताए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टबाट नेपाललाई बाहिर निकाल्न प्रयासरत रहेको बताएका छन्। शनिबार राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलका क्रममा मन्त्री वाग्लेले समयमा नै नेपाललाई ग्रे लिस्टबाट बाहिर ननिकाले ब्ल्याक लिस्टमा पर्न सक्ने तर्फ सरकार सहज रहेको समेत बताए। उनले वर्तमान सरकार गठन भएपछि FATF का 15वटा कार्ययोजनामा निकै प्रगति भएको जिकिर गरे। सम्पत्ति शुद्धिकरण जस्तो शक्तिशाली ऐनलाई राजनीतिक अभिष्टका लागि दुरुपयोग गरिएमा ग्रे लिस्टबाट बाहिर निस्किने सम्भावना झन झिड हुने भएकाले सरकार यस विषयमा विशेष सतर्क रहेको उनले बताए। त्यसअघि बैठकमा सांसदहरूले सम्पत्ति शुद्धिकरणका विषयमा थप प्रष्ट व्याख्यासहित विधेयकका विभिन्न व्यवस्थालाई थप समृद्ध बनाउनु पर्नेमा जोड दिएका थिए। विधेयकलाई सम्बन्धित समितिमा पठाएर छलफल गरी सबैको साझा मत बनाउनु पर्ने उनीहरूको भनाइ थियो। सुरेश आलेमगर, रामकुमारी झाँक्री, विष्णुकुमारी सापकोटा, रोशनी मेचे, सोमनाथ पोर्तेलले धारणा राखेका थिए। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विभिन्न 4 विधेयकहरू स्वीकृत गरेको छ। शनिबार बसेको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानुन मन्त्री सोभिता गौतमले प्रस्तुत गरेको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले प्रस्तुत गरेको प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त सहकारी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत भएको छ। त्यसैगरी स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले प्रस्तुत गरेको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत भएको छ। राष्ट्रिय सभाको अर्को बैठक असार 22 गते बोलाइएको छ।
बागमती प्रदेश सरकारको बजेट प्रदेश सभाबाट बहुमतले पारित भएको छ। शनिबार बसेको प्रदेश सभा बैठकले आगामी आर्थिक वर्ष 2083-84 को बजेट पारित गरेको हो। बागमती सरकारले आगामी आर्थिक वर्षका लागि 66 अर्ब 93 करोड 33 लाख रुपैयाँको बजेट ल्याएको थियो। आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले संसदमा पेश गरेको प्रदेश सरकारको प्रदेश आर्थिक विधेयक 2083 प्रस्तावलाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको छ। र साबिक विजेता अर्जेन्टिनाले केप भर्डेलाई पराजित गर्दै फिफा विश्वकपको अन्तिम 16मा प्रवेश गरेको छ। राउन्ड अफ 32 को खेलमा अर्जेन्टिनाले केप भर्डेमाथि 3-2 को जित निकाल्दै विश्वकपको अन्तिम 16मा प्रवेश गरेको हो। केप भर्डेका खेलाडी डाइनी बोर्जेसले आत्मघाती गोल गरेपछि अर्जेन्टिनाको जित सुनिश्चित भएको हो। अर्जेन्टिनाका कप्तान लियोनल मेसीले फिफा विश्वकपमा अर्को ऐतिहासिक कीर्तिमान कायम गरेका छन्। केप भर्डे विरुद्धको खेलमा गोल गर्दै मेसीले विश्वकप इतिहासमा लगातार 8 खेलमा गोल गर्ने पहिलो खेलाडी बनेका हुन्। त्यसैगरी कोलम्बियाले घानालाई 1-0 गोलले र पेनाल्टी सुट आउटमा अस्ट्रेलियालाई हराउँदै इजिप्ट अन्तिम 16मा प्रवेश गरेका छन्। चार पटकको पूर्व विजेता जर्मनी सहित क्रोएसिया, नेदरल्यान्ड्स, जापान, सेनेगल, नवप्रवेशी केप भर्डे जस्ता टोली नकआउट चरणबाटै बाहिरिएका छन्। अब प्री क्वार्टर फाइनलमा क्यानाडा र मोरक्को, पाराग्वे र फ्रान्स, अमेरिका र बेल्जियम, पोर्चुगल र स्पेन, ब्राजिल र नर्वे, मेक्सिको र इङ्ल्यान्ड, अर्जेन्टिना र इजिप्ट तथा स्विजरल्यान्ड र कोलम्बिया बीच प्रतिस्पर्धा हुनेछ। यो टोलीबाट 8 टोली क्वार्टर फाइनल चरणमा प्रवेश गर्नेछन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.